दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, ऊर्जाशील युवा कलाकार सूर्यमणि आचार्य। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। सर्वप्रथम त एनटिभी प्लसको यो महत्त्वपूर्ण कार्यक्रम सुरसागर हेरेर बसिरहनुभएका तमाम लोक सङ्गीत प्रेमी मनमुटुहरूमा म सूर्यमणि आचार्यको तर्फबाट फेरि पनि म नमस्कार व्यक्त गर्न चाहन्छु।
आरामै हुनुहुन्छ?
सन्चै छु, ठिकै छ।
सूर्यमणि आचार्य नेपाली लोक साङ्गीतिक क्षेत्रमा जुन खालको एउटा पहिचान छ, जुन खालको एउटा लोकप्रियता हासिल गर्नुभएको छ होइन, त्यो रेडियो नेपालबाट स्वर परीक्षा पास गरिरहँदाको क्षण, त्यो रेडियो नेपालको दैलो टेक्न पाउँदाको त्यो पल कतिको खुसी लाग्यो, कस्तो अवस्था थियो होइन, कसरी व्यक्त गर्नुहुन्छ त्यो खुसीलाई अहिले यति बेला?
त्यतिखेरको पिरियडमा लगभग 100 जना हुनुहुन्थ्यो रेडियो नेपालमा स्वर परीक्षा दिने सिन्धुपाल्चोकबाट मात्रै। अझ 77 जिल्लाबाट त कति हुनुहुन्थ्यो कति हुनुहुन्थ्यो त्यो भन्न सकिन्न। त्यतिखेर 75 जिल्ला थियो। हामी 2 जना पास भएको थियौँ।
जम्मा
100 जनामा 2 जना पास होइन। जस्तो एसएलसी पास भइयो, पहिलेको एसएलसी अहिलेको एसइयु हुन्थ्यो, त्यस्तै एकदमै खुसी लाग्यो मलाई।
सिन्धुपाल्चोकमा जन्मिनु भयो होइन, एउटा गाउँ जो अहिलेको इन्द्रावती गाउँपालिका, त्यो बालापन, त्यो आफू जन्मिएको परिवार, समाज कस्तो खालको थियो? हामीले सुनेअनुसार यहाँको परिवारमै एउटा सङ्गीतमय वातावरण थियो। यहाँको बुवा, अङ्कल, दाईहरू होइन, गीत भजनहरू अत्यन्त गाउनुहुन्थ्यो, मादल बजाउनुहुन्थ्यो। सङ्गीतमय परिवारमा जन्मिनु भएको भन्ने हामीले सुन्न पाएका छौँ। के कस्तो हो यथार्थ बताइदिनुहोस् न अलिकति।
सुरुको पिरियडमा भन्नुपर्दाखेरि म गाउँमै त्यही त हुने घाँस दाउरा सोतर भकारो गर्दै गाउँले जनजीवनमा हामी हुर्क्यौँ। त्यसपछि अब नजिकै विद्यालय थिएन। निमावि भनौँ न 5 भन्दा अगाडिको प्रावि अध्ययन गरेपछि इन्द्रावती बगरमा घट्टाभारी बिसाएर औँसिलो खर्क पढ्न जाने।
प्रावि हजुर
स्कुल पुग्दाखेरि खाएको भात त्यो कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो छोडिसक्थ्यो।
छोडिसक्थ्यो,
स्कुल पुग्दा भोक लाग्थ्यो होइन। यस्ता दुःखका कठिन परिस्थितिहरू पनि हामी पार गरियो।
तर परिवारमा चाहिँ एकदमै सङ्गीतमय माहौल थियो, बुवा पनि गाउनुहुन्थ्यो भन्ने
बुवा पनि गाउनुहुन्थ्यो, त्यसपछि गाउँमा नाटक देखाउने, त्यसपछि उहाँहरू चाहिँ चेतनामूलक गीतहरू गाउने, त्यसपछि हाम्रो काकाहरू सानुबाहरू सबैजना चाहिँ एउटा भनौँ न एउटा चेतनशील परिवारमा हुर्किएको, एउटा शिक्षित परिवारमा जन्मिएको हिसाबले पनि
शिक्षित परिवारमा जन्मिनु भयो भनेपछि उहाँहरूकै हौसला प्रेरणाले आज यो ठाउँसम्म आइपुग्न सफल हुनुभयो।
उहाँहरूले मलाई मार्गनिर्देशन गर्नुहुन्थ्यो।
यहाँको एउटा लोकप्रिय गीत जो जनमनमा बसेको छ होइन, जसले सूर्यमणिलाई नेपाली लोक साङ्गीतिक क्षेत्रमा चिनाउन पनि सफल भयो, डाँडैमा हावा सरेर तिमीलाई सम्झेर कान्छी मरुन्छु धरेर, यो गीतले केलाई चित्रण गर्न खोज्नु भएको, अर्थात् यो गीतको विषयमा अलिकति थप प्रश्न पारिदिनुहोस् न। योसँग जोडिएका कलाकारहरू को को हुनुहुन्थ्यो यहाँलाई साथ दिने?
जब म गाउँमा एसएलसी पास भएर काठमाडौँ आइयो, त्यसपछि अध्ययन गर्न आरआर कलेजमा एउटा सङ्गीतको विद्यालय, सङ्गीतको शिक्षण कहाँ छ भनेर खोज्दै जाँदाखेरि आरआर क्याम्पस गइयो।
रत्नराज्य,
त्यसपछि म्युजिक विषय लिएरै अध्ययन अध्यापनलाई अगाडि बढाइयो। अनि साथीहरूले तपाईँको स्वर राम्रो छ, एउटा गीत चाहिँ रेकर्ड गरौँ भनेर गायिका सावित्री केसीले मलाई आग्रह गर्नुभयो। अनि ल हुन्छ नि त भनेर हामीले चाहिँ आइए पढ्दाखेरि त्यसलाई सुरुवाती गरियो। डाँडामा हावा चल्छ, शिरशिर बतास चल्छ, ती कुराहरूलाई जोडेर अनि हो चैत मास जस्तै डाँडा चाहिँ हावा चल्छ, ती कुराहरूलाई चाहिँ गीत सङ्गीतबाट अन्त्यानुप्रासमा मिलाइयो।
यही अहिले चैत मास जस्तै
सावित्री केसी, म, अम्बिका हुमागाई, दीपक भण्डारीजी, उहाँहरू मिलेर हामीले चाहिँ यो गीतलाई ऊर्जाशील टिम, धेरै दुःख गरियो।
ऊर्जाशील टिम थियो,
म कपन बस्थेँ, स्टुडियो यता पुतली सडकमा, कपनदेखि हिँडेर आउनु पर्थ्यो। खल्तीमा 10 रुपियाँले खाजा खाने कि गाडी चढ्ने कि, हरेक समस्या। त्यो बावजुद पनि गीत रेकर्ड गराइयो, हल्का फुल्का काँठ क्षेत्रमा गीत चल्यो, राम्रै चल्यो, अडियो गयो।
राम्रै चल्यो, अडियो बिक्यो त्यसको। सुनाउन कृपया।
आँखा तर्दै एकान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर, तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर।
आहा, साह्रै मिठो गाएर सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। दुःखको कुरा, यहाँको जन्म दिने पिता विश्वनाथ आचार्य जो शिक्षक पनि हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो, कलाप्रेमी हुनुहुन्थ्यो, यहाँलाई त्यो दुःखमा पनि हुनुहुन्छ। उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्छौँ हाम्रो तर्फबाट पनि। बुबालाई कसरी सम्झिनुहुन्छ यहाँले? बुवाको कस्तो प्रेरणा रह्यो यहाँको जीवनमा र परिवारमा, कसरी लिनुहुन्छ?
मलाई बुवाले, हजुरबुवाहरूले चाहिँ अब राम्रो पण्डित भइदियो हुन्थ्यो अथवा अन्य क्षेत्रमा लागि हुन्थ्यो भनेर, अथवा मास्टरै बनिदियो हुन्थ्यो भन्ने, सरकारी जागिर खाइदियो हुन्थ्यो भन्ने चाहिँ उहाँलाई चाहना थियो।
शिक्षकै बन्ने पनि हुन्थ्यो।
तैपनि त्यो होइन, एउटा गीत सङ्गीतमा लाएर पनि त एउटा समाज परिवर्तन, समाज विकास गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले उहाँलाई जानकारी गराउँथेँ। बुवालाई एउटा हाम्रो मार्गनिर्देशक, हाम्रो एउटा अभिभावक अब गुमाउनु पर्दाको पीडा अब हो, सबैलाई आफ्नो ठाउँमा ढिलो चाँडो बाटो त्यही हो सबैको। अब अलिकति चाँडै वैकुण्ठको बास हुनुभयो, उहाँलाई फेरि पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। तैपनि 10-20 वर्ष अझै बाँच्नुहुन्छ भन्ने थियो। 81 उहाँलाई हार्ट एट्याकको समस्या भइदियो, अब जोगाउन सकिएन।
कति जति भयो होला नेपाली गीत सङ्गीतमा लाग्नु भएको?
म समयको हिसाबले 2 दशक अगाडि बढेँ।
गीत सङ्गीतमै हुनुहुन्छ। यहाँले गीत गरिरहँदा त्यो साङ्गीतिक रफ्तारमै अर्को एउटा गीतले सूर्यमणि आचार्यलाई फेरि यो पछिल्लो समयमा चिरपरिचित बनायो, अझ सबैतिर भनौँ न। पानी खानी यही काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो, फेरि डाँडैका सन्दर्भहरू जोडिएर आए होइन। यो गीतसँग जोडिएका अरू कलाकार को को हुनुहुन्थ्यो, यसको विषयमा थप चर्चा गरौँ न,
अब डाँडैमा अवसर र माया लाउने डाँडैको चौतारो, युवा कानुन व्यवसायी राजकुमार हुमागाईँजी र मैले सल्लाह गऱ्यौँ। उहाँले मलाई, दाइ यो खालको सिर्जना बनाउँदा के होला, डाँडाको चौतारी राखेर सिर्जना बनाउँदा के होला भनेर मलाई उहाँले चाहिँ भनौँ न सल्लाह सुझाव दिनुभयो।
सल्लाह दिनुभयो।
ठिकै छ, ती कुराहरूलाई मिलाएर म एउटा सिर्जना बनाउँला भन्ने खालका कुराहरू उहाँसँग सल्लाह गऱ्यौँ। त्यसपछि सिर्जना बन्यो डाँडाको चौतारी। त्यसपछि चौतारीमा भारी बिसाउने ती भरिया दाई अथवा माया र पिरतीमा ती रुमलिएका ती चखेवाका जोडीहरूले चाहिँ पानी खाने डाँडाको चौतारीको संरक्षण होस् भन्ने हिसाबले त्यो गीतलाई अगाडि बढाइयो। त्यो एउटा माया र पिरतीको मात्र नभई एउटा डाँडामा चौतारी हुन्छ, तर अहिले डाँडामा चौतारी लोप भइसकेका छन् होइन। त्यसको विषयवस्तुलाई तयारी गरेर त्यसलाई चाहिँ अगाडि बढाइयो।
एक टुक्का सुन्न चाहन्छौँ हामी यो गीत पनि।
गाउँकै ढिँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। पानी खानी है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो, ए है माया लाउने डाँडैको चौतारो।
आहा, धेरैले मन पराइदिनु भयो यो गीत है।
हजुर, धेरैले मन पराउनु भयो त्यो गीत। आज
काँड क्षेत्रमा राम्रो
काँड क्षेत्रमा मात्र नभई एउटा समग्र भनौँ न लोक साङ्गीतिक फाँटमा सबैले रुचाउनु भएको छ, छुट्टै प्रभाव छ।
लोक साङ्गीतिक क्षेत्रमा छुट्टै प्रभाव पार्यो। यसमा शब्द सङ्कलन कसले गर्नुभएको छ?
यसमा शब्द सङ्कलन भीमसेन खतिवडाजीको शब्द, राजकुमार हुमागाई र मेरो आवाजमा, अनि गायिकाको स्वर टिका पुन दिदीको छ।
लोकप्रिय गायक, लोकप्रिय गायिका, अत्यन्त मिठो बनेको छ गीत।
हजुर हजुर, धन्यवाद।
कला भएर पनि यति मिठो आवाज छ, ऊर्जाशील हुनुहुन्छ, जनताका गीतहरू त्यत्तिकै गाउनुभएको छ होइन। अलिकति सकारात्मक हिसाबले केही गरौँ भन्ने हुटुटी छ यहाँमा पनि।
त्यस्तै गीत गाउनुहुन्छ, त्यस्तै स्वभाव पनि छ। जति छलाङ मार्नुपर्ने थियो कलाकारितामा त्यो खालको अवस्था नरहेको हो, अलिकति पछाडि परिएको हो भन्ने खालको यहाँलाई पनि त्यस्तो लाग्छ? के कारणले गर्दा अलिकति पछि परियो जस्तो लाग्छ यहाँलाई?
जब 62-63 देशमा चाहिँ आन्दोलन चलिरहेको थियो, त्यतिखेरको पिरियडमा कठिन परिस्थितिले बाँचेँ एकदमै।
एकदमै बिरामी हुनुभयो,
म अलिकति ठुलो बिरामी परेँ। त्यसपछि भनौँ न खुट्टादेखि शिरसम्म चाहिँ मलाई अलिकति शरीर भतभती पोल्ने, त्यतिखेर खुट्टाको धेरै समस्या भएर कुर्कुच्चै चाहिँ हो मेनिन्जाइटिस भन्ने भयो।
मेनिन्जाइटिस भन्ने यहाँलाई रोग लाग्यो,
त्यसपछि कुर्चा मासु सबै झरेर तिघ्रा मासु चाहिँ त्यसमा राख्यो। गीत सङ्गीतको सम्पूर्ण पाटो छोडेर मेरो स्वास्थ्यलाई चाहिँ ध्यान दिँदै म गाउँमै गएर बसेँ।
त्यसपछि सुधार भएपछि अनि फेरि लाग्नुभयो।
त्यसपछि अलिकति स्वास्थ्यमा सुधार भएपछि फेरि पनि गीत सङ्गीतमा केही गर्नुपर्छ, एउटा नेपाली मौलिकतालाई चाहिँ एउटा विश्वव्यापी जगतमा फैलाउनुपर्छ भन्ने हिसाबले लाग्यो।
वर्तमान गीत सङ्गीतको माहौल हेर्दा त्यस्तो कठिन परिस्थिति पार गरेर आइयो, मरेर बाँचेपछि पनि गीत सङ्गीत छोड्न मन लागेन, फेरि यही गीत सङ्गीतमै के गर्ने, आफूले सकेका सृजनाहरू पस्किने, दर्शकमाझ पुर्याउने, आफ्ना आवाजमा अझ धेरै गीत रेकर्ड गर्ने हुटुटी जागिरह्यो।
हजुर, जागिर।
अडियो क्यासेटको जमानाबाट आउनुभयो, रेडियो नेपालमा स्वर परीक्षा दिएर आउनुभयो। वर्तमान गीत सङ्गीतको माहौललाई कसरी लिनुभएको छ, कसरी निहालिरहनु भएको छ, कस्तो लाग्छ?
अहिलेको साङ्गीतिक बजार त अहिलेको भेलभाडी जस्तै भइरहेछ। अब भनौँ न जस्ता पाए त्यस्तै चाहिँ एउटा स्रष्टा सर्जकहरू आउने, 2-4 हजार खर्च गर्ने, रेकर्ड गर्ने, रेडियो टेलिभिजनमा मेरो नाम आउँछ भने भरमा चाहिँ एउटा त्यो स्वरले चाहिँ न्याय पाइरहेको हुँदैन, होइन। प्रविधि बाजा चाहिँ प्रयोग गरेर त्यसलाई चाहिँ उहाँहरूले स्वरलाई मिठासता त ल्याउनुहुन्छ, त्यसले लोकसङ्गीतमा न्याय उचित हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले चाहिँ लोकसङ्गीतको संरक्षणमा टेवा पुग्छ जस्तो मलाई लाग्दैन, होइन। हामीले चाहिँ जस्तो आफ्नो स्वर छ त्यसलाई चाहिँ रेकर्डिङ गरेर हामीले चाहिँ ल्याइयो भने त्यसले चाहिँ सफलता हासिल हुन्छ। अब प्रविधि बाजा प्रयोग गरेर स्वरले न्याय पाइरहेको हुँदैन, त्यसलाई अब उहाँहरूले चाहिँ अगाडि बढाउनुहुन्छ, त्यसलाई चाहिँ अलिकति उचित जस्तो लाग्दैन।
के लाग्छ यहाँलाई? असली क्षमतावान धेरै कलाकारहरू हुनुहुन्छ जो पर्दा पछाडि नै हुनुहुन्छ, ओझेलमा पर्नु भएको छ, छायामा पर्नु भएको छ।
हजुर,
यो प्रविधिसँग के खेल्न नजानेर, सिक्न नजानेर, यो प्रविधिसँग भिज्न नसकेर पछाडि पर्नु भएको हो?
एकदमै बिल्कुल सही कुरा गर्नुभयो राजेशजी। अहिलेको प्रविधिको युग के हो त? अब हामीले प्रविधिलाई कसरी फलो गर्ने, चाहे टिकटकबाट हुन्छ, चाहे चाहिँ युट्युबबाट हुन्छ, चाहे चाहिँ अब आफ्ना चाहिँ अब्बल सिर्जनाबाट हुन्छ, होइन। अब अहिलेका स्रष्टा सर्जकहरू सिर्जना राम्रो बनाउनुहुन्छ, तर प्रविधिसित मानौँ न जोक है, हामी पनि अझै पनि प्रविधिलाई हामीले फलो गरेर अगाडि बढ्न सक्यौँ भने राम्रो स्थान छ, सम्भावना छ।
सम्भावना छ। यहाँले गाएका गीत सन्देशमूलक पनि हुन्छन्। साथीभाइसँग जाउँ, रत्नपार्क जाउँ, बसौँ, गफगाफ गरौँ, दुःख सुखका बदम सुन्तला खाउँ भन्ने खालको एउटा व्यङ्ग्यात्मक हिसाबले देशमा बसेर एउटा रोजगारीको अवसर पाइएन, होइन, रोजगार छैन, हामी बेरोजगार भइयो भन्ने खालको एउटा घुमाउरो शैलीमा एउटा सन्देश पनि दिन खोज्नु भएको होला र घचघच्याउनु पनि भएको होला जस्तो लाग्छ। यो गीत कसरी सिर्जना भयो?
नेपालको राजधानी काठमाडौँको मुटु रत्नपारक, होइन। अब बेरोजगारी युवाहरू चाहिँ त्यहाँ अब दुःख सुखका गफ गर्ने, बदम सुन्तला खाँदै अब जिन्दगीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चिन्तित हुने एउटा थलो, होइन। त्यसैको विषयवस्तुलाई लिएर चाहिँ त्यो गीत तयारी गरियो। अहिले टिकटकमा एउटा शब्द चाहिँ 50,000भन्दा बढीले चाहिँ हेरिसक्नु भएको छ, टिकटकमा टिकटक बनाइसक्नु भएको छ।
अहिलेको झन् त्यो गीत 2-4 साल अगाडिको गीतले अहिले आएर त झन् समसामयिक जस्तो बनियो है।
हजुर हजुर, अँ जस्तै पढेर सर्टिफिकेट हातमा त ल्याउँ हामीले, तर हामी बेरोजगारी हुँदाखेरिको पीडा के हुन्छ भन्दाखेरि ती विषयवस्तुलाई शिक्षित बेरोजगारी
शिक्षित बेरोजगार भनेपछि यसले सन्देशमूलक रूपमा विदेश जाने परम्परा जुन यथावत अहिले पनि छ होइन, त्यसलाई रोक्नुपर्छ, देशमै केही गर्नुपर्छ भन्ने खालको हो।
छ। आहा, एकदमै यही देशमै बसेर हामी यही माटोमै सुन फलाउनु छ हामीले, यही माटोलाई चाहिँ उर्वरायुक्त, यही माटोलाई चाहिँ एउटा मलिलो माटो बनाउँदै हामी चाहिँ यही नेपालमै बसेर केही गर्नुपर्छ। यी चाहिँ कर्मशील हातहरूलाई चाहिँ हामीले यही माटोमै ख्याउनुपर्छ, आफ्नै देशमा पसिना बगाउँ भन्ने खालको उद्देश्य हो।
सुनाउनु कृपया एक टुका।
बाबुआमाको सपनाहरू पुरा गर्न सकिन के गरौँ, रत्न पारक घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। बाबुआमाको सपनाहरू पुरा गर्न सकिन के गरौँ, रत्न पारक घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार।
आहा, यो गीतसँग जोडिएका साथीहरू को को हुनुहुन्छ?
यो गीतसँग चाहिँ गायिका शोभा कुँवर, पार्वती कार्की, भीमसेन खतिवडाजी र म सूर्यमणि आचार्य स्वयं छु, चारजना।
ए, चारजना भएर गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यति राम्रो सिर्जना बजारमा ल्याउनु भयो होइन। अझै पनि रोदी घरमा कार्यरत हुनुहुन्छ है, धेरै लामो समय रोदी घरबाटै पनि यहाँको साङ्गीतिक यात्रा अलिकति व्यावसायिक बन्न पुग्यो होइन।
हजुर,
अझै पनि रोदी घरमै निरन्तर गीत गाउने काम गरिरहनुहुन्छ। रोदी घरलाई कसरी लिनुभएको छ? यहाँको जीवनमा रोदी घरले कस्तो प्रभाव पार्यो?
म्युजिकका हरेक कुराहरू जानिन्छ, बुझिन्छ, दोहोरो हुन्छ, आफूले दिने ज्ञान पनि हासिल हुन्छ र दोहोरो अरूबाट पनि केही कुराहरू सिकिन्छ होइन।
अरूबाट पनि सिक्न पाइन्छ,
कतिले चाहिँ रोदी यस्तो उस्तो भनेर नेगेटिभ हल्ला बढी फिजाउनुहुन्छ होइन, तर रोदीबाट एउटा रोजगारको अवसरसँगै केही ज्ञान गुणका कुराहरू पनि हासिल हुन्छन्। जस्तै कुनै पनि गीत सङ्गीत चाहिँ आज गाउने, भोलि गाउने, पर्सि गाउँदा त्यसमा झन् भन्दा झन् मिठासता हासिल हुन्छ, निखारता आउँछ।
निखारता आउँछ। त्यसो त पूर्व मेची पश्चिम महाकालीका सबै किसिमका भाका बज्छन् नि त्यहाँ फेरि।
हो, एकदमै। जस्तै काँठ क्षेत्रका मान्छेले चाहिँ काठे गीत मात्र गाउँछन् भन्ने छ, तर त्यो बिल्कुल गलत हो होइन।
हजुर,
हामी काँठ क्षेत्रमा जन्म लिएर पूर्व मेची पश्चिम महाकालीका सम्पूर्ण गीत सङ्गीतहरू हामी गाउन सकिन्छ,
सुनिन्छ, गाउने प्रयास गरिन्छ।
सुनिन्छ, गाउने प्रयास गरिन्छ। त्यो एउटा पाठशाला पनि हो।
आर्थिक हिसाबले कुरा गरिरहँदा कलाकारको लागि प्लस रोदी घरहरूको लागि पनि आर्थिक पाटो कस्तो छ अहिले व्यावसायिक हिसाबले कुरा गरिरहँदा?
लोकसङ्गीत प्रेमी मनमुटुहरू अहिलेको यो आर्थिक मन्दी, आर्थिक तरलताले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूको उपस्थिति पहिलाको जस्तो बाक्लो उपस्थिति अहिले अलिकति छैन, अलिकति न्यून छ।
अलिक कम छ। त्यसो त सङ्ख्यात्मक हिसाबले पनि रोदी घरहरू पहिलाको तुलनामा धेरै खुले नि त, त्यसले पनि प्रभाव पारेको हो कि?
एकदमै हो। जस्तै लोक दोहोरी खोल्ने क्रममा चाहिँ अलिकति राम्रा खालका क्वालिटी योग्य भएनन् होइन, व्यावसायिक रूपमा चाहिँ जस्ता पाए त्यस्तै भए होइन, तिनीहरूलाई चाहिँ अलिकति सङ्घ संस्थाहरूले ध्यान दिनु जरुरी छ।
यहाँले अघि नै भन्नुभएको थियो मेरो बुवाले नै एउटा गीत गाउनुभएको थियो, बुवाले गाएको गीत मलाई याद छ, त्यसैले गर्दा नि म आज यो क्षेत्रमा लाग्ने एउटा प्रेरणा मिल्यो भन्नुभयो।
हजुर,
कस्तो गीत थियो त्यो? बुवालाई एकचोटि स्मरण गर्दै त्यो गीत पनि हामी सुनौँ न कृपया।
बुवाले गाउँमा गुनगुनाउने, गाउँमा चाहिँ हरेक नाटकका कार्यक्रमहरू, गाउँमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू हुँदाखेरि उहाँले चाहिँ गाउनुहुन्थ्यो। त्यसपछि हाम्रो तीर्थनाथ आचार्य उहाँ गाउँको हेडमास्टर हुनुहुन्छ अहिले, उहाँले पनि गाउनुहुन्थ्यो। उहाँले चाहिँ मलाई मादल बजाउन एकदम सिकाउनुहुन्थ्यो, गाइड गर्नुहुन्थ्यो। र यतिखेर चाहिँ बुवाले गाउनुभएको, बुवाले सिर्जना गर्नुभएको गीत म थोरै गुनगुनाउन चाहन्छु। अब यो गीतलाई बिस्तारै रेकर्ड गर्ने प्रोसेसमा छु।
रेकर्ड गर्ने प्रोसेसमा हास कृपया।
घिन घिन मादल बजाउँदै साइला, गाउँ घर बिउजाउँदै जाउँ है। घिन घिन मादल बजाउँदै साइला, गाउँ घर बिउजाउँदै जाउँ है। कोपिला फुलेर फक्री आउँछ, कोपिला फुलेर फक्री आउँछ, कति राम्रो स्वर्ग बन्ने हाम्रो गाउँ छ, कति राम्रो स्वर्ग बन्ने हाम्रो गाउँ छ। घिन घिन मादल बजाउँदै साइला, गाउँ घर बिउजाउँदै जाउँ है, ए गाउँ घर बिउजाउँदै जाउँ है।
आहा, साह्रै मिठो। यो गीतले पनि राम्रो सफलता पाउन सकोस्, जनमनमा बस्न सकोस्, शुभकामना छ यहाँलाई। स्वर्गीय पिता विश्वनाथ आचार्यप्रति समर्पित हुँदै यो गीत उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्छौँ हामी पनि होइन।
हजुर, धन्यवाद।
भर्खरै परलोक गमनको यात्रा तय गर्नुभयो होइन, छोटो समयमै, अल्पायुमै भनौँ।
हजुर, अल्पायुमा
धेरै सम्भावना, धेरै कलाप्रेमी हुनुहुन्थ्यो उहाँ पनि, हामीले बुझेअनुसार होइन, त्यति नजिकबाट त भेट्न पाइएन। यहाँ व्यस्त कलाकार, पछिल्लो समयमा यहाँको व्यस्तता चाहे मेला महोत्सव होस्, चाहे कुनै पनि साङ्गीतिक कार्यक्रमहरू हुन्, वार्षिक उत्सवहरू हुन् विद्यालयका, धेरै ठाउँमा यहाँको उपस्थिति जता पनि भ्याउनुहुन्छ, अत्यन्त सक्रिय हुनुहुन्छ। आफू साधन पनि चलाउनुहुन्न, तर हरेक ठाउँमा पुगिरहनु भएको हुन्छ। यो चाहिँ कसरी सम्भव हुन्छ? समयलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
हुन्छ त्यो अवश्य पनि। अब म कतिखेर कहाँ पुग्नुपर्ने छ त्यो कुराहरू चाहिँ यहाँ दिमागको डायरीमा हामीले टिप्नु जरुरी हुन्छ। मैले कतिखेर कुन काम गर्ने, कतिखेर कहाँ कुन सङ्घ संस्था कसरी चाहिँ भेटघाट हरेक कुराहरू चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले सबैले ध्यान दिनु जरुरी हुन्छ। टाइम टेबल
भनेपछि आफ्नो कामलाई अत्यन्त महत्त्वपूर्ण ठानेर त्यही अनुसार अगाडि बढ्नुहुन्छ।
हजुर एकदमै आफ्नो काम कर्तव्य, त्यसपछि अनुशासन, त्यसपछि बौद्धिक कुराहरू, हरेक कुराहरू, बोलीचालीका कुराहरू, बौद्धिक वर्गसित आफूभन्दा प्रतिष्ठित व्यक्तित्वसित चाहिँ कसरी बोल्ने, हरेक कुराहरू चाहिँ हामीले ध्यान दिनु जरुरी हुन्छ।
हुन त व्यस्त कलाकारमै पर्नुहुन्छ, कहिले कसो चाहिँ अब यो गीत सङ्गीतबाट सोचे अनुसारको सपना त मान्छेका धेरै हुन्छन् होइन, आर्थिक उपार्जन पनि गर्न सकिएन, यो पेसा बदलौँ क्यारे, पेसा परिवर्तन गरेर अरू नै केही पेसा गरौँ कि जस्तो पनि हुन्छ त्यस्तो कहिलेका?
कहिले काहीँ चाहिँ त्यस्तो सोच पनि आयो। जस्तै मानौँ न 81 कोभिड भइदियो नेपालमा, लकडाउन भयो, त्यसपछि गीत सङ्गीतका सम्पूर्ण चाहिँ पाटो ठप्पै भए होइन, मेला महोत्सव स्टेज प्रोग्रामहरू चाहिँ ठप्प भइरहँदाखेरि ओहो कस्तो क्षेत्रमा चाहिँ हात हालियो जस्तो चाहिँ त्यतिखेर चाहिँ अलिकति आत्मग्लानी जस्तो हुन्थ्यो होइन। अब त्यो बिल्कुल नहोस् पनि र त्यस्तो नहोला पनि। हामीले चाहिँ अब्बल सिर्जनाहरू दर्शक दीर्घमा मन छुने खालका, जनजीवनमा झुन्डिने खालका चाहिँ उहाँहरूलाई चाहिँ रमाइलो लाग्ने खालका सिर्जना बनायो भने हाम्रो व्यस्तता अझै बढ्छ, त्यो हामीलाई थाहा छ। सिर्जना चाहिँ हामीले अब्बल ल्याउन सक्नु पर्यो।
बहुप्रतिभाको धनी हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ, आफ्नो काममा दत्तचित्त भएर लाग्नुहुन्छ होइन, खटाइ त्यस्तै छ है, भोग तिर्खा नभनी लाग्नुहुन्छ।
हजुर हजुर हजुर
सायद यही मेहनतले होला यहाँलाई यतिको अलिकति भनौँ न साङ्गीतिक क्षेत्रमा अरूभन्दा पृथक र स्थापित कलाकारको रूपमा चिनिन्छन् सबैले होइन।
हजुर।
12 वर्ष अगाडि तयार गर्नुभएको एउटा गीत रेकर्ड गरेर ल्याउने सोचमा हुनुहुन्छ, कस्तो थियो त्यो सुनौ न कृपया।
लाउन लुगा बस्नलाई घर छैन, बिहान खायो बेलुकाको भर छैन, भोटो फाट्यो मलको बोराले, नेपालमा दुःख पाए गरिबका छोराले, दुःख पाए गरिबका छोराले।
आहा, अलिकति प्रगतिशील जनताका गीतहरू गाउने कलाकार भनेर नि सूर्यमणिलाई चिनिन्छ होइन।
हजुर
जनजीविकासँग जोडिएका सवालहरू उठाउनुहुन्छ, अझै केही गरौँ देशमा, आफ्नै देशमा पसिना चुहाउँ भन्ने खालको होइन, मेहनत गरौँ, परिश्रम गरौँ भन्ने खालको पनि सन्देश दिन खोज्नुहुन्छ। केही समय अगाडि यहाँको देश बनाउन ढिला भो उठौँ साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो, यो गीतसँग जोडिएका कलाकारहरू र यो गीतको विषयमा अलिकति थप प्रश्न पारिदिनुहोस् न।
इन्द्रेणीमा त्यो गीत गाइयो, कुन गाउने कुन गाउने तय त मैले गरेको थिइनँ। अनि कृष्ण कणेलजीले सूर्यमणिले माया र पिरतीको होइन, सूर्यमणिले चेतनामूलक गीत गाउने हो, सूर्यमणिले अरू नै गीत गाउने भनेर मलाई भन्नुभयो। त्यसपछि त्यो गीत गाइयो, त्यसपछि राम्रै प्रतिक्रिया आयो। हामीले चाहिँ एउटा देश, एउटा विश्वव्यापी जगतमा चाहिँ नेपाललाई माथि उठाउने खालका शब्दहरू, भोका नाङ्गा सर्वहारा वर्गले अन्याय र अत्याचारले पिल्सेका गरिब दुखियाका आवाजहरू चाहिँ गीतमा समेटिएको छ, राम्रो छ भनेर धेरैले प्रतिक्रिया दिनुभयो,
हजुर, भनेपछि त्यो गीत रेकर्ड गरियो, को को मिलेर कसरी गर्नुभयो भन्नु?
रेकर्ड गरियो। त्यो गीत चाहिँ भीमसेन खतिवडा, म, राधिका ढकाल दिदी, हामी तिनजना भएर त्यसलाई अगाडि बढायौँ,
कस्तो गीतले राम्रै प्रभाव पार्यो?
राम्रै प्रभाव पार्यो।
हामी सुन्न सक्छौँ यो गीत एक टुक्का।
गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ, देश बनाउन ढिला भो उठौँ साथी हो, देश बनाउन ढिला भो उठौँ साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो।
आहा, हरेक राजनीतिक हिसाबले धेरै परिवर्तन भयो, तर जनताको जनजीविकामा अझै धेरै परिवर्तन गर्नु छ भन्ने खालको सन्देश दिन खोज्नुभयो होला।
जस्तै हाम्रो देश शान्तिको देश, गौतम बुद्धको देश, राष्ट्रदेव पशुपतिनाथको देश, विश्वको अल्को चुचुरो सगरमाथाको देश, विकास र समृद्धिले हाम्रो देश चाहिँ एउटा अगाडि बढोस्। नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालका ती न्यायप्रेमी सर्वहारा ती दुःखले पिल्सिएका ती जनताहरूले चाहिँ न्याय पाउन्। दूर दराजमा रहेका चाहिँ ती भनौँ न अन्याय र अत्याचारले थिचोमिचो भएका चाहिँ ती निमुखा जनताहरूले चाहिँ न्याय पाउन्, सबैको समान होस्, नेपाल एउटा विश्व सामु चाहिँ अगाडि बढ्दै जाओस् भनेर यो गीतले भन्न खोजेको छ।
लगभग साङ्गीतिक कुराकानी त अब धेरै गर्नु छ होइन, हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ।
हजुर,
पछिल्लो समयमा गीत सङ्गीतमा अलिकति विकृति विसङ्गतिका कुरा पनि आए लोकगीत सङ्गीतमा होइन, विकाससँगै हरेक नकारात्मक कुराहरू पनि जोडिएर आउने गर्छन् हरेक चिजमा।
जोडेर आउँछ।
गीत सङ्गीत अलिकति बिना धारको एउटा बाढी आएको खरे खोला जस्तै भयो भन्ने पनि एउटा जनगुनासो व्यापक आइरहेको छ। के भइदियो भने हजारौँ कलाकारहरूको एउटा भविष्य सुनिश्चित हुन्थ्यो, जस्तो चलचित्रको जस्तै एउटा विकास बोर्ड भइदियो हुन्थ्यो कि के लाग्छ यहाँलाई, कसरी जान सक्यो भने गीत सङ्गीतको यो अबको यात्रा राम्रो हुन सक्छ, अर्थात् गीत सङ्गीतले एउटा राम्रो बाटो पक्र्न सक्छ भन्ने लाग्छ यहाँलाई?
गीत सङ्गीतहरू अझै अगाडि बढ्नुको निम्ति राम्रा खालका ठेट नेपाली शब्दहरू, गाउँघरमा ओझेल परेका ठेट नेपाली शब्दहरू चाहिँ हामीले गीत सङ्गीतमा ती शब्दहरूलाई चाहिँ ल्यायौँ भने अझै अगाडि बढ्न सक्छन्।
लोपोन्मुख रहेका,
लोपोन्मुख शब्दहरू हिजोका दिनमा चाहिँ आमा रुँदै गाउँबेसी मेलैमा सिन्धुलीगढी घुमेर हेर्दा होइन, यस्ता यस्ता चाहिँ गीत सङ्गीतहरू अहिले आउनु छोडेका छन्। ठेट नेपाली शब्दहरू, आफ्नो पन बोकेका, नेपाली मौलिकपन बोकेका ठेट शब्दहरू आउन छोडेका छन् होइन।
आफ्नोपन बोकेका
तिनीहरूलाई चाहिँ हामीले ठेट शब्दहरू चाहिँ ल्याउन सकियो भने गुन्द्रुक ढिँडोका कुराहरू, सोत्र भकारोका कुराहरू, घाँस दाउरा मेलापातका कुराहरूलाई चाहिँ हामीले अझै चाहिँ अब्बल ढङ्गले ल्यायौँ भने अझै अगाडि बढ्न सक्छ। अब अहिले जस्तो चलचित्र विकास बोर्डको एउटा गठन भयो नि, त्यसै गरी नेपाली लोकगीत सङ्गीतको एउटा बोर्डको निकाय हुनु जरुरी छ। अहिले त तपाईँले अहिले भन्नुभयो भेलबाडी जस्तै अब रेकर्ड गरेका छन्, आफ्नै मन लाग्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ बजार व्यवस्थापन गरेका छन्, निश्चित मापदण्ड छैन। एउटा लोकसङ्गीतको बोर्ड भइदियो भने अब लोकसङ्गीतमा रहेका कुराहरूलाई चाहिँ त्यहाँ गएर यो खालको गीत सङ्गीत चाहिँ बजारमा ल्याउनु हुने या नहुने, अथवा यो खालको चाहिँ योग्यता र क्षमता भएका स्रष्टा चाहिँ यो क्षेत्रमा प्रवेश गर्ने भन्ने कुराहरू भइदियो भने अलिकति सुधार हुन्थ्यो, राम्रो हुन्थ्यो, व्यवस्थित हुन्थ्यो भन्ने लाग्छ।
भन्ने यहाँलाई लाग्छ। यहाँले परदेशीका दाजुभाइहरूको बारेमा पनि गीत गाउनुभएको छ, केही समय अगाडि यहाँको आएको गीत हो त्यो पनि होइन, त्यो गीतको विषयमा अलिकति थप प्रश्न पारिदिनुहोस् न।
त्यो गीतको विषयमा चाहिँ जब म 64 सालमा अलिकति स्वास्थ्य अलि ठिक भयो, 64-65 सालमा आदरणीय गीता देवी दिदी र मेरो आवाजमा रहेको गीत हो त्यो। गरिबीले सतायो अति, छोड्नु पर्यो बाल बच्चा श्रीमती साउदी नगरमा, बाँचे आउँछु जन्मेको गाउँघरमा मरे बगरमा। गरिबीले सतायो अति, छोड्नु पर्यो बाल बच्चा श्रीमती साउदी नगरमा, बाँचे आउँछु जन्मेको गाउँघरमा मरे बगरमा, बाँचे आउँछु जन्मेको गाउँघरमा मरे बगरमा।
आहा, धेरै धेरै धन्यवाद छ यहाँलाई। धेरै कुरा गर्न मन छ, धेरै गीतहरू सुन्न मन थियो, तर समयको अन्तिम चरणमा छौँ हामी। जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शक श्रोता र लोकपारखी मनहरूको लागि के भन्न चाहनुहुन्छ?
विशेष गरी राम्रा खालका सिर्जनालाई माया गरिदिनुहोस्। दाजुभाइ दिदीबहिनी परिवार बसेर हेर्न नहुने खालका भिडियोहरू हुन्छन् होइन, सुन्न नहुने खालकाहरू चाहिँ त्यस्तो दोहोरो शब्द लाग्ने खालका, दोहोरो अर्थ लाग्ने खालका शब्दहरू आइरहन्छन् होइन।
दोहोरो अर्थ लाग्ने
त्यस्ता खालका शब्दहरू चाहिँ तपाईँहरूले फिल्टर गरेर त्यसलाई ध्यान दिएर सुनिदिनुहोस्। आदरणीय आम दर्शक दीर्घहरूलाई म यही भन्न चाहन्छु र विदेशमा बसिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राम्रा खालका सिर्जनालाई तपाईँले माया गरिदिनु भयो भने, नराम्रा खालका सिर्जनालाई तपाईँले व्यवस्था गरिदिनु भयो भने आफै फिल्टर भएर जान्छन्, आफै छानिँदै अगाडि बढ्ने कुरा हुन्।
आफै अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो। अशक्त हुँदाहुँदै पनि भर्खरै दुःखबाट निस्किनु भएको थियो, यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रमलाई हेर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु आम लोकसङ्गीत प्रेमी मनमुटुहरूलाई। म सूर्यमणि आचार्य एउटा सङ्गीतको विद्यार्थीको तर्फबाट र विशेष गरी यहाँ निम्तो गर्नुहुने साह्रै अनुशासित गायक, लोकप्रिय गायक, प्रखर कार्यक्रम प्रस्तोता आदरणीय राजेश ढकालजीप्रति अनि यसै गरी एनटिभी प्लसको यो महत्त्वपूर्ण कार्यक्रम सुरसागर हेरेर बस्नुभएका सम्पूर्ण लोक सङ्गीत प्रेमी मनमुटुहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार।
धन्यवाद।
दर्शकबिन, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक कुराकानी गऱ्यौँ लोकप्रिय गायक सर्जक कलाकार सूर्यमणि आचार्यसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसैगरी एकजना अतिथिसँग साङ्गीतिक कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।